नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। बजेटको तर्खर भइरहेको छ। सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ र त्यो बजेट आउने भन्दा अगाडिदेखि अलिकति पूर्व बजेट छलफल हुनुपर्छ भनेर प्रमुख प्रतिपक्षले भनेको थियो। त्यसभन्दा अगाडि सरकार परिवर्तनको एउटा असफल प्रयत्न भएको थियो। अहिले पूर्णतः बजेटमा केन्द्रित भएको देखिन्छ। सँगै सरकारमा रहेका राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षले पनि अहिले काठमाडौँकै सडकमा भइरहेको आन्दोलन, मूलत सङ्घीय गठबन्धनले गरेको आन्दोलनलाई पनि ध्यान दिनुपर्छ र त्यसलाई समझदारीमा, सम्झौतामा टुङ्ग्याउनुपर्छ, व्यवस्था गर्न मिल्दैन भनेर अर्को कुरा पनि उठाइरहेका छन्। यो कुरा उठिरहँदाखेरि नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशन ताका हामी एउटा मध्यस्थता गर्छौँ र मधेस आन्दोलनलाई समाधान गर्नको लागि सक्रिय भूमिका खेल्छौँ भनेर पनि उसले भनेको थियो। तर महाधिवेशनपछि ऊ पनि सुस्ताएको छ। यस खालको परिस्थिति बनिरहेको छ। त्यसपछि महत्त्वपूर्ण कुरा चाहिँ संविधानको कार्यान्वयनको र त्यो कार्यान्वयन गर्नको लागि हामी सबै अगाडि बढ्दछौँ भनेर स्वयं नेपाली कङ्ग्रेसले पनि भनेको थियो। त्यहाँनिर पनि देखिएको छैन। सरकार पनि सरकार परिवर्तनका कुराहरूमा, सरकार टिकाउने कुरामा नै बढ्ता केन्द्रित भइरहेको छ। अब संविधान कार्यान्वयनको कुरा चाहिँ त्यसपछि कहाँदेखि प्रारम्भ हुन्छ त? आज मूलत यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ शङ्कर भण्डारी। स्वागत छ यहाँलाई। अब सरकार भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्णै कुरा रहेछ होइन? पहिला पहिला जुन जुन कुराहरू प्राथमिकतामा राखिए पनि 1 2 3 भने पनि प्राथमिकतामा नपरेको सरकार परिवर्तनको कुरा चाहिँ एकाएक वात्तै एक नम्बरको प्राथमिकतामा आउँदो रहेछ होइन?
होइन, सरकार त आफैमा महत्त्वपूर्ण निकाय हो। कुनै पनि स्टेटको, कुनै पनि राज्यको सबैभन्दा महत्त्वपूर्ण र जिम्मेवार सरकार हो।
ओहो, र त्यो सरकार त छ र 6 महिनामा तपाईँलाई ढाल्नुको लागि चाहिँ यत्रो प्रयत्न गर्नुपर्ने, त्यो पनि असफल के गर्नु?
त्यो सरकार छ। बडो केपी ओली भन्ने एउटा नेताजीको नेतृत्वमा, अध्यक्षतामा एउटा सरकार छ अहिले।
र त्यो सही कुरा हो र तपाईँहरू बाहिर हुनुहुन्छ, यो कुरा पनि सही कुरा हो।
त्यो सही कुरा हो, निश्चित हो। नेपाली कङ्ग्रेस पार्टी ठुलो दलको हैसियत हुँदाहुँदै प्रमुख प्रतिपक्षको भूमिकामा संसदमा छ।
अब तपाईँहरू त्यो भर्याङ चढ्न खोज्या पनि हो बालुवाटारको होइन, नसक्या पनि हो,
नसक्या होइन, खोज्या पनि होइन।
लडेकै हो नि।
यसको व्याख्या र प्रचार अलिकति भिन्न ढङ्गले भएर अन्त कङ्ग्रेसमाथि अलिकति चाहिँ प्रश्न उठेको हुनसक्छ,
ए व्याख्या र प्रचार भिन्न ढङ्गबाट कसले गरिदियो?
होइन? किनभने तपाईँको अब हामी ठुला दल नाताले अब गठबन्धनमा रहेका मूलत ठुलो, दोस्रो ठुलो हैसियतमा रहेको पार्टी नेकपा माओवादी, अहिले त फेरि केन्द्र पनि भन्ने प्रचार गरिया सुनिया छ। र त्यसको स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेतृत्व सभापतिज्यूसँग के कति कारणले, के कति अर्थमा आएर चाहिँ सरकार परिवर्तन गर्नु पर्यो भन्नुभयो। भेट्छु म त शेरबहादुरजीसँग भेट्न चाहन्छु भन्नुभयो, हुन्छ भेट्छु भन्नै पर्यो, भेट दिनु नै पर्यो। भेट्न आउँदा एकैचोटि सरकारको कुरा गर्नुभयो भन्ने कुरा गर्दा, किनभने हामीलाई पनि पार्टीमा कुनै यस्तो किसिमको जानकारी थिएन, पार्टीमा सरकार परिवर्तनको सन्दर्भमा कुरा पनि भएको छैन। म केन्द्रीय सदस्यको हैसियतले भन्दैछु। अब अनि यो बारेमा हामीले पनि जिज्ञासा राख्यौँ, व्यापक चर्चा भयो। भन्दा कुरा गर्न आउँछु भन्नुभयो प्रचण्डजी, कुरा गर्दा सरकारको कुरा गर्नुभयो, सरकार परिवर्तन गर्नु पर्यो आदि धेरै कुरा। अब अहिले छोटो समयमा सबै कुरा व्याख्या नगरौँ। त्यस्तै लाग्छ मलाई एमाले भित्रकै पनि अरू कतिपय नेताहरू समूहहरू होला। त्यो कुरा भन्दाखेरि हामी अब एमाले पार्टीको सङ्गठन बलियो होस्, एमाले प्रभावकारी होस्, अहिलेको सरकार सक्षम होस्, मुलुकलाई निकास दिनमा सफल होस्, शुभकामना दिएका छौँ, शुभेच्छा राखेका छौँ। त्यसले गर्दा प्रकाशजी भएको यथार्थ यो हो।
ढाल्न खोज्या होइन त्यसो भएदेखि।
सरकार बनाउन खोजेकै होइन हामीले।
तर तपाईँहरू मुछिनु भयो र यस्तो नराम्रोसँग मुछिनु भयो कि काङ्ग्रेस असफल भयो भन्ने बडा नराम्रो एउटा टीका लगाइराख्नु भएको छ कालो तपाईँहरूले यति बेला।
असत्य कुराको जति प्रचार भए पनि असत्य हुन्छ र असत्य कुराले जीवनमा कुनै नकारात्मक प्रभाव पार्दैन।
त्यसो भए काङ्ग्रेस यति बेला बडा सन्तोषका साथ बसेको छ, सन्तोषी पार्टी छ, ऊ सरकार ढाल्नको लागि अब कदम चाल्दैन,
सन्तोष त काङ्ग्रेस छैन, तर सरकार ढाल्ने कुरामा काङ्ग्रेस अहिले लागेको छैन, त्यो भन्न सक्दैन।
अब पनि लाग्दैन होइन।
किनभने तपाईँ
अब यो सरकारले त चुनाव गराएर विश्राम लिने हो नि त होइन। 74 साल माघमा यसले चुनाव गराउँछ।
अब नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा, नेपालका विभिन्न राजनीतिक चरणलाई हेर्दा विभिन्न प्रकारका स्वरूपका चरित्रका सरकारहरू त बनिरहेकै छन्। नेपालको एकीकरण अभियान सुरु हुँदादेखिकै नेपालको सरकार, नेपाल राज्य सरकार त बन्या हुन् नि, तर ती सरकारले राज्यको स्वाधीनता, सार्वभौमिकता र राज्यलाई अखण्डतालाई बलियो बनाउने र जनताको अधिकारलाई संरक्षण गर्दै जनताको पक्षमा देशको हितमा काम कति गरे भन्ने कुराको समीक्षा गर्दै गर्दा अब दुःखका साथ इच्छा नलाग्दा नलाग्दै प्रकाशजी भन्नु परेको छ अहिले। उखान टुक्का, हाँसी मजाक, उत्तेजना अब बाहेक हरेक कुरामा असफल, निष्प्रभावी, औचित्य समाप्त भएको अवस्था छ यो सरकारको। यो यथार्थ कुरा हो। यो काङ्ग्रेसको कार्यकर्ताले भन्दै गर्दा, काङ्ग्रेसको सदस्यले भन्दै गर्दा फेरि काङ्ग्रेस सत्ताको परिवर्तनको लागि लालायत छ, यसलाई सत्ता छिटो चाहिएको छ भन्ने अर्थ लाग्छ, गाह्रो छ।
त्यसमा एकछिनपछि आउँ त्यसपछि। त्योभन्दा पहिला चाहिँ तपाईँले भन्नुभयो सरकारको चाहिँ उखान तुक्का मात्र हो त, यसमा टिकेको यति हो त, जग यसको यति हो।
एउटा कुरा देखाउँ, इमान्दार भन्ने हो भने अब हामीलाई त यति ठुलो आरोप छ, गाली छ नेपाली काङ्ग्रेसलाई, यस्तो काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको, जनताको लागि लडेको पार्टी हो लडेको। आज जनता कुन अवस्थामा छन्, जनताले के भोग्नु परेको छ, कहाँ छ काङ्ग्रेस, किन सुत्यो काङ्ग्रेस, कता हरायो काङ्ग्रेस, आज हामीलाई यति प्रश्न गरिरहेको छ। हामीलाई यति आज हाम्रो बारेमा चाहिँ अब दोस्रापनै भनौँ एकछिन भइरहेको छ। र पनि हामी भन्न चाहन्छौँ, हामीलाई थाहा छ मुलुक साँच्चै नै इतिहासमा सबैभन्दा अप्ठ्यारोमा छ। र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने 72 असोज 3 गते संविधान जारी गरेका छौँ। नेपालको परिवर्तनगामी बाटोमा अगाडि बढ्दै गर्दा, देशलाई अघि लाँदै गर्दा, जनतालाई साँच्चै नयाँ प्रकारले अधिकार सम्पन्न बनाउँदै गर्दा एउटा नयाँ खुड्किलो हो यो। म अरूले जस्तो सर्वोत्कृष्ट अत्यन्त ठुलो उपलब्धि यो संविधान भन्ने म पक्षमा म छैन, भन्न सक्दिनँ म, यद्यपि हस्ताक्षरकर्ता हुँ, तर जतिखेर यो संविधान उपयोगी हुन्छ त्यतिखेर हामी त्यहाँ गरेका व्यवस्थाहरूलाई उपयोग, व्यवहारिक उपयोग जनताले गर्नेछन्। संविधान कानुन त कार्यान्वयन हुनेछ, त्यतिखेर यसको सान्दर्भिकता र उपयोगिता र महत्त्व रहनेछ मात्रै भन्छु।
भनेको
यसै सन्दर्भमा जोडिएर
सरकारले चाहिँ नि केही पनि महत्त्वपूर्ण काम गरेको छैन भन्ने तपाईँको भनाइ
म भन्छु, यसैसँग जोडिएर हामी संविधान जारी गर्ने प्रक्रियामा, संविधान सभा मार्फत संविधान जारी गर्ने प्रक्रिया आउँदै गर्दा लामो समय लियौँ, दुई दुईपल्ट चुनाव गऱ्यौँ।
हो? हो हो।
संविधान जारी भएपछि फेरि हामीले सोचेको भन्दा विपरीत ढङ्गले मधेसकेन्द्रित दलको आन्दोलन र अघोषित नाकाबन्दी लगायतको परिस्थिति कारणले मुलुकमा अत्यन्त ठुलो असहज, अप्ठ्यारो र चाहिँ दुर्भाग्यपूर्ण परिस्थिति सिर्जना गर्यो भनी सरकार सँगसँगै फेरि गत साल गएको महाभूकम्पले त्यत्रो क्षति पुर्यायो। यो नारा मात्रै भयो। संवेदनशील ढङ्गले एउटा शब्द चाहिँ प्रवाह गर्ने, गएका आँसु झार्ने एउटा माध्यम मात्रै बन्यो भूकम्पबाट क्षति भएका जनताको नाममा। उपयोगी ढङ्गले वास्तविक चाहिँ राहत पुग्ने ढङ्गले काम हामीले गर्न सकेका छैनौँ, राज्यले गर्न सकेका छैन। यो पीडामा यो सरकार असफल हुनुपर्छ, यो सरकार गिराउनुपर्छ भनेर जिम्मेदार पार्टीले, जिम्मेदार नागरिकले सोध्न सक्दैन। त्यो जिम्मेदार पार्टीले, जिम्मेदार नागरिकले बनेको पार्टी काङ्ग्रेस हो क्या प्रकाशजी। त्यस्तो यो कुरा यथार्थ कुरा हो, सत्य कुरा यही हो। तर पनि सरकारले कहाँनिर के काम गर्न सक्छ? हेर्नुहोस्, यो हाम्रो देशको भूपरिवेशलाई हामीले हेर्नुपर्छ। यो कुनै हाँसी मजाको कुरा होइन प्रकाशजी।
होइन होइन, मैले चाहिँ जान्न खोजेको चाहिँ सरकारले त्यसो भए राम्रो काम केही पनि गरेन भन्ने तपाईँको भनाइ होइन?
यो कुरा राम्रो गर्यो भनेर भनिदिनु कसले हामीलाई? हामीले भन्दा त प्रतिपक्षले फेरि सरकारकै आलोचना गरेर तपाईँ सोध्नुहुन्छ,
फेरि तपाईँलाई त्यो अधिकार पनि छ, त्यो भन्ने अधिकार पनि छ, कसैले आरोप लाउन सक्छ, त भनिदिनु भएन भन्ने मात्रै कुरा हो नि त।
दायित्व नै हो एक किसिमले भन्ने हो त। हामीले भनिदिनु भएन भनेर हाम्रो आरोप छ।
भन्नु भएन नि त, अहिले पनि भन्नु भएन।
भन्दैछु मैले, सरकार त सफल भएको कुन ठाउँमा सरकार सफल छ, सरकारले राम्रो काम गरिरहेको छ।
सरकारको चाहिँ त अहिले निकै होइन, अहिले त सरकारको त प्रशंसै छ नि, जनस्तरबाट यत्रो समर्थन छ, राष्ट्रिय स्वाधीनताको लागि, स्वाभिमानको लागि विदेशीको सामुमा टिकेन, झुकेन, होइन?
अनुकूलता हेर्दा अब हेर्नुहोस्, यो यसको गहिराइमा अध्ययन गर्दा अहिलेको सरकारको विशेष गरी प्रधानमन्त्रीका अभिव्यक्तिको कारणले मुलुकलाई कस्तो सङ्कटतर्फ लाँदैछ भन्ने कुरा हेर्दा अत्यन्त काली लाग्दो, अत्यन्त।
यो त कस्तो सङ्कट त केही देख्दै हुनुहुन्छ?
तपाईँको हेर्नुहोस्, आज मुलुकका समस्या के समस्या जटिल समस्या हुन्, कुन समस्या प्रधान समस्या हुन् र ती प्रधान समस्या जटिल समस्या कुन अर्थमा कुन कारणले कुन तरिकाले सिर्जित हुँदैछन् भन्ने कुरा हेर्दै जाँदा र तपाईँलाई त्यो कुरालाई महसुस गर्ने हो भने त धेरै जटिल कुरा छ नि। तपाईँको हाम्रो देशको समस्या म तपाईँलाई म यति भन्छु प्रकाशजी
होइन होइन, मुलुक चलेकै छ, सरकारसँग गणपूरक सङ्ख्या छँदैछ, तपाईँहरू चुप लाएर बस्नै भएको छ, होइन?
मैले भने
संविधान जारी भएकै छ, सरकारले अब मङ्सिरमा चुनाव गर्छु भनेकै छ, त के त्यस्तो कालो बादल मडारिएको कहाँनिर देख्नु त? मैले नदेखेर सोधेको।
प्रकाशजी वास्तवमा तपाईँले बडो अब चाहिँ आफ्नो ढङ्गले रमाइलो किसिमले तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ। तर हेर्नुहोस्, यति अब नैतिकता नभएपछि, जवाबदेहिता नभएपछि मान्छे भनेको चाहिँ मान्छे नाङ्गो छ तर ऊ आफू सर्वाङ्ग भएको अनुभूति गर्दैन भन्ने अवस्था आएपछि त अब त्यसमा के मैले टिप्पणी गरौँ?
होइन, अलिकति पनि यो माटोप्रति मेरो हाम्रो जवाबदेहिता छ र भएको हो भने र साँच्चै जन जो दुःख पीडा सङ्कट र चाहिँ अब त्यो कठिन परिस्थितिमा जुधेका नेपालीप्रति अलिकति पनि हाम्रो जवाबदेहिता र नैतिकता छ भने एकपटक सोचेर कुनै पनि नागरिकले बोलोस्, कुनै पनि नेताले बोलोस्, कुनै पनि सरकारको नेतृत्व गरेका प्रधानमन्त्री लगायत मन्त्रीजीहरू र मातहत निकायले बोलोस्, कहाँनिर नागरिकको पक्षमा हामीले काम गरेका छौँ, कहाँनिर यो धरतीको स्वाभिमान, धरतीको सम्मान उच्च बनाउने हामीले के गरेका छौँ, ल कसैले देखाओस्।
त्यो त मैले चाहिँ तपाईँलाई नै बढी थाहा होला, तर मैले सामाजिक सञ्जालमा यसो हेर्छु I'm with KP Oli भन्ने बडा अलि त्यस्तो चलिराखेको छ नि, त्यत्तिकै त आएन होला नि त त्यो।
अब एउटा कुरा मान्नुपर्छ, हाम्रा पुर्खादेखि सच्चा नेपाली हिमाल पहाड तराई मधेसमा बस्ने र ती भूभागमा जन्मिएका सच्चा नेपालीलाई राष्ट्रको धेरै ठुलो माया छ। आफ्नो पेटभन्दा, आफ्नो पेट भोको भन्दा राष्ट्रको शान उनको लागि गौरवको विषय छ। यो चाहिँ नेपालीको गौरव गर्ने, सम्मान गर्ने चरित्र हो, यो चाहिँ भावना हो, यसलाई एकदमै हामीले सम्मान गर्नै पर्छ
त्यसको पक्षमा प्रधानमन्त्री उभिया हुनाले जनस्तरबाट समर्थन पनि छ।
भन्दैछु। तर त्यो सबै कुरा अहिलेका प्रधानमन्त्रीका अभिव्यक्तिले यो माटोलाई माया गर्ने, हाम्रो यो भूगोलमा विभिन्न भूगोलका विभिन्न विभिन्न कुना काप्चामा बसोबास गर्ने जो अहिलेको यो भावना बोकेका जसले जो अहिले त I like KP Oli, I am with KP Oli भन्ने जसले भन्नुभयो, तपाईँले मलाई भन्दै हुनुहुन्छ, तिनले भोलि बुझ्ने छन् र धिक्कारने छन्। राजनेता भनेको चाहे तपाईँको आफू बलिदानमा होमिने कि नपरोस्, आफ्नो शिर तपाईँको छुट्याएर मुलुकको लागि रगत दिन कि नपरोस्, त्यो व्यवहारमा देखाउनुपर्छ। तपाईँको आफ्नो उत्तेजनाका कुरा गराएर तपाईँको आर्थिक विपन्नता, सामाजिक चेतनामा अझ पनि राम्रो विकास भइ नसकेको र अन्तर्राष्ट्रिय राजनीति अथवा कूटनीतिक सन्दर्भमा धेरै ज्ञान नभएको एउटा चाहिँ सेन्टिमेन्टलाई आधार बनाएर म राष्ट्रवादी भएँ भनेर मुलुक आज तपाईँको आपूर्ति असहज छ, पेट्रोलियम पदार्थदेखि ग्यास लगायतका बजार कालोबजारी छ, चरम भ्रष्टाचार छ, मिसावट विरुद्ध तपाईँको औषधि धरी नक्कली बाँडेर चाहिँ मान्छेको स्वास्थ्यमा कति ठुलो प्रभाव परिरहेको छ।
हो।
यी धेरै कुराको तपाईँको यी पाटोमा गइरहेको छलफल गर्दा धेरै काली लाग्दो, डरलाग्दो र अत्यन्त चिन्ताजनक परिस्थिति एकातिर छ। तर
प्रधानमन्त्रीको त्यसो भए चाहिँ यो नक्कली राष्ट्रवाद
यो राष्ट्रवादै होइन, यो नक्कली पनि होइन, कि राष्ट्र यो त एकदम हावादारी कुरा, अत्यन्त गैर जिम्मेवार कुरा। प्रधानमन्त्रीलाई थाहा छ केपी ओली जतिको एउटा राजनीतिमा एकदम पृष्ठभूमि उनको जस्तो सुकै ढङ्गको राजनीतिक सुरुवातको पृष्ठभूमि जे भए आपराधिक नै थियो उनको पनि होइन, र पनि उनलाई थाहा छ राष्ट्रियता के हो थाहा छ, विदेशी चलखेल के हो थाहा छ, विदेशी प्रभाव कस्तो हुन्छ थाहा छ, विदेशी प्रभावले कस्तो चाहिँ प्रभावित भइरहेछ पनि भइरहेका छन्, सबै थाहा छ उनलाई।
केही त गहिराई छ नि प्रधानमन्त्रीको।
तर अहिले के छ भने यो एउटा कुरा समग्रमा म अहिलेको सरकारको जो नेतृत्व ल्याएका कारणले जवाबदेहिता उनको मुलुकप्रति छैन, यो आग्रह प्रभाव कुरा होइन। तर यो मेरो फेरि यसमा अर्को थप कुरा के जोड्छु प्रकाशजी भने मैले बारम्बार जोड्ने गरेको र जोड्नु परिरहेको छ भने नेपालको राजनीतिक व्यवहारमा समग्रमा यो कुरा म चाहिँ भन्छु, दावाका साथ भन्छु, भनिरहेको छु, पहिले पनि भने यही स्टुडियोमा धेरै पटक भने तपाईँसँग साथी मैले बहस गरेँ, अरू साथीहरूसँग गरेँ। मुलुकप्रति सम्मानको भाव भएका चरित्रमा व्यवहारमा र मुलुकलाई माया गर्ने, मुलुकको पक्षमा परे जुनसुकै त्याग गर्न सक्ने आँट र साहस र हिम्मत भएका, नैतिकता भएका र जनताप्रति जवाबदेही भएका चरित्र भएका नेतै छैनन् यहाँ अधिकांश क्या, मैले मानेका पनि सत्य कुरा हो। अब यसको बहस कहाँ गर्ने, कसरी गर्ने, गर्न हुने नहुने यो बडो अर्को एउटा विशिष्ट पाटो छ।
एउटा कुरा के छ भने तपाईँलाई मैले अलिकति पुरानो कुरा पनि यहाँनिर कोट्याएँ, यही राष्ट्रियताकै कुरा आएर भन्दाखेरि अहिले प्रधानमन्त्री चाहिँ स्वाभिमानको कुरा गरिराख्नु भएको छ र केही मानिसहरू भन्छन् कि स्वाभिमानको लागि प्रधानमन्त्री अडिराख्नु भएको छ र खास गरी एमाले पङ्क्तिले यसमा गर्व गरिरहेको छ कि प्रधानमन्त्री जसरी अडिनु भएको छ, विदेशीको सामु झुक्नु भएन, यो राम्रो काम गरिराख्नु भएको छ भनेर उहाँहरू भनिराख्नु भएको छ। यहाँनिर दुईटा कुरा चाहिँ तपाईँहरूलाई औँला तेर्साएरै भनिराखेका छन्। एउटा, भारतीय प्रधानमन्त्री युरोप भ्रमणमा जाँदा युरोपियन युनियन र भारतले संयुक्त विज्ञप्ति जुन निकाल्यो त्यसको नेपाली कङ्ग्रेसले खण्डन गरेन, तर मन्त्री परिषदको बैठक बसेर त्यसलाई खण्डन गरियो। अर्को सन्दर्भ यो फास्ट ट्र्याकको सन्दर्भमा, निजगढ फास्ट ट्र्याकको सन्दर्भमा तपाईँहरूको पार्टीको सभापतिले संसद भवनमा दिनुभएको अभिव्यक्ति चाहिँ त्यो भारत परस्त थियो भनेर दुईवटा आरोप तपाईँहरूले जुन लागिरहेका छ, यो नेपाली काङ्ग्रेस होइन कि यो भारत परस्त काङ्ग्रेस हो भनेर अहिले खुब भनिराखेका छन्, तपाईँले सुनिराख्नु भएको होला। त अब के त त्यसो भए काङ्ग्रेस चाहिँ त्यसो भए राष्ट्रवादी भएन होइन, यो चाहिँ भारतवादी नै हो होइन?
ठिक छ, हाम्रा बारेमा, हाम्रा भूमिकाको बारेमा यसरी गम्भीरतापूर्वक मूल्याङ्कन हुनु, टिप्पणी हुनु यो अत्यन्त राम्रो कुरा हो, सुन्दर कुरा हो। कङ्ग्रेसले बोलेका, कङ्ग्रेसले भनेका, कङ्ग्रेसले नबोलेका विषयमा यो राष्ट्रिय चासो बन्नु त साह्रै राम्रो कुरा हो, त्यसलाई हामी सम्मान गर्नुपर्छ। जहाँसम्म युरोपियन र अब भारतको जोइन्ट स्टेटमेन्टको कुरा गर्नुभयो, हामीले के भनौँ, अब सुरुमा जुन ढङ्गले सरकारको प्रतिक्रिया आयो र हामीले चाहिँ अध्ययन गरौँ यसको आशय के हो, कुन कस्तो प्रकारको त्यहाँ आशययुक्त संयुक्त वक्तव्य आएको छ, अध्ययन गरौँ भन्ने किसिमको हाम्रो कुरा हामीभित्र भयो, छलफल भयो र परोक्ष रूपमा अनौपचारिक रूपमा सरकार सम्बद्ध दलहरू, एमाले माओवादीहरूका दलहरूसँग पनि हाम्रो कुरा भएको छ, लामो पाटो छ यसको। र एउटा कुरा म के कुरा म एउटा स्टेटमेन्ट निकाल्दैमा राष्ट्रवादी भइँदैन।
अनि पाटो चाहिँ भयो, तर तपाईँहरूले कुनै स्टेटमेन्ट चाहिँ जारी गर्नु तर निकाल्नु भएन त्यति पनि तपाईँले।
सुन्नु स्टेटमेन्ट ननिकाल्दैमा अराष्ट्रवादी हुने होइन।
तर तपाईँहरूकै पार्टीमा पनि होइन, तर तपाईँहरूकै पार्टीमा पनि 3-4 जना केन्द्रीय सदस्यहरूले यो किन भएन, यो त काम राष्ट्रघाती काम भयो उठ्या त हो क्या रे?
यो यति होइन, धेरै कुरा छन्, धेरै कुरा छन्, धेरै कुरा छन्। त्यसमा पनि पहिले गएर सभापति सायद भेट्ने मान्छे म पनि पर्ला, फेरि व्यक्तिगत प्रचार गरेको जस्तो नजाउँ अहिले। तर कङ्ग्रेस त्यत्तिको आधारमा कङ्ग्रेसलाई अराष्ट्रियवादी तत्त्व भन्छ नि, त्यो राजनीतिक मूल्याङ्कनको चेतनाको कमी भएका व्यक्तिहरूले दिने व्यक्ति मात्रै हुन्छ।
बाहिरकाले त भने तपाईँले यो जुन जवाफ दिनुभयो ठिकै छ होला, तर तपाईँहरूकै भित्रको सदस्यहरूले भने नि, तपाईँहरूकै भाइहरूले भने नि, दाईहरूले भने नि,
अब ठिकै छ, मैले भने तल भनिसकेँ यो यी विषयमा हामीले एउटा मैले म आफै योभन्दा तपाईँलाई भर्खरै पनि मैले के भने, नेपालको राजनीतिमा स्वाभिमान, आत्मसम्मान, राष्ट्रप्रेम, राष्ट्रभाव भएको राजनीतिक नेतृत्वको कमी छ भनेपछि अर्थ बुझ्नुहोस् क्या तपाईँले।
उहाँहरूलाई चाहिँ के जवाफ दिनुहुन्छ?
यत्रो कुरो यो कुनै पनि अरू दलका नेताले यति भने हैसियत राख्ला नराख्ला तपाईँ मूल्याङ्कन गर्नुहोस्। म फेरि मेरो प्रचार गर्नु खोजेर हाम्रो पार्टीमा यो विचार बलियो छ।
यो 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 तपाईँको भनाइले चाहिँ तपाईँको पार्टीको सभापतिमाथि पनि इङ्गित गर्यो होइन?
अर्को कुरा होइन, मेरो पार्टीमा पनि सबै मान्छे शुद्ध छैन भन्नु खोजेको हो।
पार्टीको सभापति पनि त्यति शुद्ध देखिनु भएन,
त्यो सभापति मैले भनेको छैन, हाम्रो पार्टीमा एबिसी जो हुन सक्छन् त्यसको मूल्याङ्कन गर्दै जाने र सभापति लगायतका म लगायतका व्यक्तिको आचरण व्यवहार र कार्यशैलीले यो कुरा भोलि स्पष्ट हुँदै जान्छन्।
नेतृत्वलाई नै जाने भयो नि उत्तर त।
जहाँसम्म अर्को
सभापति चाहिँ अलिकति ढल्किनु भएको छ अचेल।
होइन, सुन्नु कुरा, अर्को कुरो जहाँसम्म फास्ट्याग कुराहरू हो, म अर्थ समितिको सदस्य पनि हो संसदको। हाम्रो अर्थ समितिले जुन प्रस्ताव आएको अथवा जुन निर्णय गर्न खोज्दै थियो सरकारले, हाम्रै स्वर्गीय सभापति तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्व सरकार मार्फत अथवा तत्कालीन भौतिक पूर्वाधार मन्त्रालय मार्फत आउँदै थियो, यो गलत छ भन्ने निर्णय गरेको अवस्था हो। यसमा केही अब हाम्रो सभापतिले यसमा हाम्रो चाहिँ केही चाहिँ जिज्ञासा सभापति छन्, हाम्रा पार्टीको केन्द्रीय समिति बैठक बसेका छैन। पर्याप्त अध्ययन र पर्याप्त जानकारी नलिकन अलिकति हल्का ढङ्गले सभापतिको बारेमा अभिव्यक्ति आयो भन्ने कुरा पार्टीमा गम्भीर रूपमा उठेको छ।
तपाईँलाई पनि लागेको छ।
म आफै बोलिरहेको छु त अहिले, गम्भीर रूपमा उठेको छ। केन्द्रीय समिति बैठकमा यो छलफल विषय बन्छ। तर कुरो के छ, कुनै व्यक्ति विशेषको, मैले काङ्ग्रेसभित्र कुनै व्यक्ति विशेषका स्वार्थ के छन्, आचरण के छन्, कति शुद्धता छ भन्ने कुरा छुट्याउन सक्नु, त्यसलाई चाहिँ त्यसको विश्लेषण गर्न सक्नु त्यो हाम्रो पार्टीभित्रको चुनौती हो, त्यो हाम्रो पार्टीभित्रको दायित्व कुरा हो। हाम्रो पार्टीको सन्दर्भमा त्यसमा हामी छौँ। कुनै व्यक्ति जुनसुकै तहको होस्, जुनसुकै ओहदाको होस्, जुनसुकै शक्ति र व्यक्तिले लिङ्केज किन नहोस्, त्यो हाम्रो पार्टीमा त्यस्ता व्यक्तिको हामी जस्ता कार्यकर्ता कुनै अर्थ छैन, यसमा हामी गम्भीर छौँ। तर एउटा कुरा के दुःख साथ भन्नुपर्छ भने निश्चित रूपमा किन यी कुराहरू उठिरहेका छन् त, हाम्रो बारेमा किन यी कुराहरू शङ्का गरिरहेका छन् भन्ने कुराहरू चाहिँ यो टिप्पणीलाई, यी आशंकालाई सम्मान गर्दै यसको पार्टीभित्र हामीले बहस गर्नुपर्छ, त्यो बहस गरिन्छ।
अब त्यो बहस चाहिँ कहिले हुन्छ? जस्तो दुईवटा प्रकरण मैले यहाँ जोडेँ, प्रधानमन्त्री परिवर्तन गर्ने खेलमा पनि तपाईँहरूको केन्द्रीय समितिको बैठक बसेको मैले चाहिँ सुनिनँ, तपाईँहरूको बस्नु भएको छ भने जानकारी पाऊँ। त्यसपछि अहिलेको यो प्रकरणमा पनि छलफल गर्नको लागि तपाईँहरू केन्द्रीय समितिको बैठक बसेको हामीले सुनेका छैनौँ, छलफल गरेका छैनौँ। मधेस आन्दोलनको सन्दर्भमा पनि तपाईँहरूले भन्नुहुन्थ्यो कि हामी एउटा इनिसिएसन लिन्छौँ, मध्यस्थकर्ता गर्छौँ अथवा मिलाउनको लागि प्रयत्न गर्छौँ भनेको, त्यसमा पनि धारणा बनाउनको लागि तपाईँहरूको केन्द्रीय समितिको बैठक बसेको अथवा वैधानिक तहबाट तपाईँहरूको जुन जुन वैधानिक निकायहरू छन् छलफल गरेर टुङ्गोमा पुग्ने त्यो बसेको हामीले सुनेका छैनौँ। त के त अब यो एकैचोटि यो हुकुमी तन्त्रबाटै चल्ने हो नेपाली काङ्ग्रेस?
होइन, सही कुरा, यो त सही कुरा हो। वास्तवमा केन्द्रीय समितिको बैठक बसेको छैन। केन्द्रीय समितिको बैठकमा यस्ता विषयमा छलफल, बैठक नबसी छलफल त कुरो भएन। र एउटा अभ्यास हाम्रो पार्टीभित्र एउटा विश्वास के छ नेताहरूप्रति पनि, पार्टीको हाम्रो यो प्रचलन जस्तै के छ भने सभापतिज्यू र केही सिनियर नेताहरू, वरिष्ठ नेताहरू बसेर गरेका कतिपय निर्णयहरूलाई अब पार्टीले त्यसलाई वैधानिकता दिने, त्यसलाई समर्थन गर्ने, आधिकारिकता दिने हाम्रो चाहिँ एउटा अभ्यास छ।
यो हाम्रो पार्टीको आन्तरिक एउटा जीवनको एउटा चाहिँ अभ्यासको कुरा भयो। तर निश्चित रूपमा के छ भने अत्यन्त जटिल अवस्था छ। जस्तो तराई मधेसको कुरा त हाम्रो पार्टीले कोसिस गर्यो, हामीलाई आरोप पनि लाग्यो, सहमतिको विपरीत काङ्ग्रेस गयो, अहिले पनि अब आरोप लगाउने काम भइरहेछ। वास्तवमा भन्ने हो भने सब प्रमुख प्रतिपक्षी दल त्यो पनि काङ्ग्रेस पार्टी, जुन पार्टीले हरेक दललाई 63 65 63 सँगसँगै ल्याएर नेतृत्व आफूले गरेर ल्याएको, हरेक आन्दोलनदेखि लिएर हरेक प्रकारका घटना परिघटनाको इतिहास साक्षी छ र त्यो दललाई अब चाहिँ विभिन्न लान्छना लगाउँदै उचित सरसल्लाह र कुराकानी हाम्रो दल प्रतिपक्षको हैसियतले हामीसँग नगरेको अवस्था चाहिँ धेरै कुराहरू छन्। तर पनि अब हामीले चाहिँ अझै फेरि यो कुरा के प्रश्न पुग्न जरुरी छ कि कङ्ग्रेसको काँधमा अथवा काङ्ग्रेसको आफ्नो भोलिको दिनमा काङ्ग्रेसमाथि अझ बढी राष्ट्रिय दायित्व आउँदैछ है, राष्ट्रिय जिम्मेवारी आउँदैछ है। त्यो भनेको अहिलेको राजनीतिक सङ्कट समाधान गर्ने, कूटनीतिक क्षेत्रमा देखिएका अप्ठ्याराहरूलाई सहजीकरण गर्ने र चाहिँ लागू जारी संविधानलाई कार्यान्वयन गर्ने र साँच्चै अब यो अब सबै प्रकारको परिवर्तन भयो, विशेष राजनीतिक परिवर्तन भइसकेपछि जारी भइसकेपछि आर्थिक विकासको नेतृत्व गर्ने अभियान आउँदैछ हामीलाई।
अब त्यो जिम्मेवारी चाहिँ आउँदै रहेछ, हो होइन, जिम्मेवारी चाहिँ हो, जिम्मेवारी चाहिँ आउँदै रहेछ, ठुलै आउँदो रहेछ, कहाँ त डरै पार्नुपर्ने बेला भएर रहेछ, छलफल पनि नगर्नु हुँदो रहेछ तपाईँहरू, एक ठाउँमा पनि बस्नु नहुँदो रहेछ तपाईँहरू, त कसरी त्यसको सामना गर्नुहुन्छ?
होइन, छलफलले औपचारिकता नपाएको हो, मैले भने औपचारिकता भने केन्द्रीय समिति हुन्छ, छलफल नभएका होइन नि,
ए भनेको तपाईँ एउटा रेस्टुरेन्टमा बस्ने, म अर्को रेस्टुरेन्टमा बस्ने, अर्को चाहिँ दरबार मार्गमा बस्ने, त्यो त्यही मात्रै चलिरहेको छ अहिले।
होइन, त्यसरी होइन, त्यो प्रकाश त्यसरी होइन। छलफलहरू भएका छन्, नभएका होइन, कुराकानी भएका छन्, गम्भीर चिन्ताका पनि हामीले अनुभूति चिन्ता पनि बोकिरहेको अवस्था पनि छ क्या। तर अब केन्द्रीय अब छिट्टै केन्द्रीय समिति अब पछि बजेट आइसकेपछि 15 गते 13, 74को बजेट आउँछ, त्यसपछि हाम्रो पार्टीको बैठक
त्यसपछि केन्द्रीय समितिको बैठक बस्ने। अब त्यसपछि अर्को चाहिँ तपाईँहरूलाई अब फेरि चाहिँ काङ्ग्रेस चाहिँ बडा ताकेर बसेको छ, बजेटपछि चाहिँ फेरि एकचोटि अङ्कुशै लाउँछु सरकारलाई भनेर ताकेर बसेको छ भन्दा रहेछ नि हो, तपाईँहरू त्यो छिर्के लाउनलाई बसिराख्नु भएको छ
अब हेर्नु, सरकार परिवर्तन चाहिँ अब स्वाभाविक छ, अनिवार्य पनि छ भन्दा हुन्छ प्रकाशजी।
यही बिचमा।
अब छिटोभन्दा छिटो
तर त्योभन्दा अगाडि तपाईँलाई मैले एउटा स्मरण गराएँ कि तपाईँहरूको जुन त्यो एउटा प्रयत्न भयो, तपाईँले भन्न त भन्नु हामीले खोजेको होइन, माओवादीले खोजेको त्यो सरकार परिवर्तनको,
माओवादी एमालेकै कति कुराहरू छन्, अब सबै कुराहरू भन्दा कुराहरू छन्, अब धेरै कुराहरू अब तपाईँहरू खोज्ने कुरा हो त्यो, हामीले किन भन्ने त्यो कुराहरू?
एमालेकै पनि सरकार परिवर्तनको लागि अलिकति हिन्ट गर्नुभयो, भनिहाल्नुहोस् न,
मैले यति भनेपछि हिँड्यो भने हिँड्नु भने
अलिकति चाहिँ बास्ना चलाइदिइहाल्नुभयो, अलिकति सुँघाउन बट्टै खोलिदिनुहोस् न।
अब यसलाई अब कोट्याएपछि त आइहाल्छ, मैले त्यो दिएँ एउटा तपाईँलाई पर्फ्युम दिएछु, त्यसलाई सर्वे
एमाले पनि संलग्न थियो त्यस खेलमा,
एमाले भित्रै कुराहरू छन्, अब तपाईँहरू खोज्नुहोस् त्यो कुराहरू, सञ्चार माध्यमले खोज्नुहोस्।
एमाले भित्रै पनि।
मैले यति भनेपछि फेरि समय अरू यस्तो छोटो समय मात्र समय अरू केही बहस गरौँ न।
अब त्यसपछि चाहिँ अब त्यो के त, अब यो बजेटपछि तपाईँहरू सरकार परिवर्तनको कुरामा जानुभन्दा अगाडि एमाले र त्यति बेलाको ए माओवादीको बिचमा जुन 9 बुँदे सम्झौता भएको छ नि, त्यसले चाहिँ नि उनीहरूको बिचमा सरकारमा रोटेसन हुने कुरा आउँछ, तपाईँहरू त फेरि बाहिरको बाहिरै पर्ने कुरा छ नि त होइन, त्यो कुरालाई कति ध्यान दिनुभएको छ?
त्यो कुरा आएको छ, 9 बुँदे सहमति छ, त्यसमा सरकारको नेतृत्व परिवर्तन कुरा छ भने हामीले सुनेका छौँ, अलिकति हामीले हेरेका छैनौँ, सुने आएको छ, व्यापक मिडियामा आइरहेको छ, मिडियामा होइन, ठिकै छ।
त्यो त पब्लिकली आयो नि 9 बुँदे
त्यो हुँदा अब मुख्य कुरा के छ भने अहिले मुलुकलाई निकास हो
होइन। ओली नेतृत्वको सरकारबाट प्रचण्ड नेतृत्वको सरकार बन्यो भनेदेखि काङ्ग्रेसलाई के लाभ के हानि?
होइन, सरकार त त्यसरी बन्न सक्ने भयो, अहिलेको गठबन्धनभित्रै फेरि एक प्रकार नयाँ समझदारी भयो, सरकार नयाँ बन्ने, नेतृत्व नयाँ बन्ने भयो भनौँ न, त्यो एउटा पाटो छ।
नेतृत्व नयाँ बन्यो।
मुख्य हाम्रो चिन्ता चाहिँ सरकार अहिलेको रवैयामा यो केपी ओलीज्यू जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, यो रवैयामा उहाँको यो कार्यशैलीमा मुलुक अगाडि बढ्न सक्दैन, मुलुक अगाडि बढाएको छैन। मिडियामा उहाँका अभिव्यक्ति आउनु, अब उहाँहरू विभिन्न प्रकारका सामान्य कार्यक्रममा सहभागी हुनु, त्यो छापा मिडिया, विद्युतीय मिडिया र विभिन्न अहिले सामाजिक सञ्जालमा त्यो समाचार बन्नु त्यो सामान्य कुरा हो। मुलुक झन् झन् सङ्कटमा छ।
तपाईँले हेर्दाखेरि चाहिँ सरकार परिवर्तन चाहिँ अब अनिवार्य जस्तै भएको छ।
यो सरकारको औचित्य समाप्त भएको छ, यसको प्रभावकारिता शून्य भएको छ। यो कुनै प्रभावकारी कुरा होइन, तथ्यसहित बहस गरौँ न।
मैले चाहिँ नि त्यही भनेको, ल ठिक छ त्यो अनिवार्य छ भने तपाईँको तर्कलाई नै मैले एकछिन बल दिएँ, त्यहीँनिर मेरो पनि ल ठिकै छ भनेर म पनि अगाडि बढेँ भनेदेखि त्यसपछि पनि त तपाईँहरूको भागमा घिउ पोखिने भएन नि त, घिउ त अन्त्य पोखिने पनि।
जसले नेतृत्व गरे पनि अलि जवाबदेही बन्नु पर्यो, गम्भीर बन्नु पर्यो, संवेदनशील बन्नु पर्यो।
त्यसो भए त तपाईँहरूको होइन, त्यसो भए त तपाईँहरूको उद्देश्य चाहिँ केपी ओलीलाई सिंहदरबारबाट बालुवाटारबाट झार्नु मात्रै रह्यो नि त।
राष्ट्रिय राजनीतिदेखि कूटनीतिक क्षेत्रमा देखेका होइन, केपीलाई झारेर प्रचण्डलाई बनाएर हामीलाई फाइदा के छ?
मैले यही सोध्दैछु, तपाईँलाई के फाइदा छ?
त्यस्तो सोच हाम्रो छँदै छैन। यो तपाईँले सोध्नुभयो मैले यति भन्नु पर्यो, त्यो हाम्रो सोच छैन। हामी अनिवार्य पनि सत्ताको नेतृत्व अनि लालच पनि छैनौँ। तर परेको अवस्थामा हिजो पनि के हामीलाई होइन 62-63को आन्दोलन नेतृत्व एमाले गरिदिए हुन्थ्यो, माओवादी विद्रोही जो भनेको छ उनलाई शान्ति प्रक्रियाको नेतृत्व ल्याउने नेतृत्व एमाले गरिदिए हुन्थ्यो, 46 सालको आन्दोलनको नेतृत्व त्यो हो भने होइन, त्यो बेला त एमाले टुक्रा टुक्रा हामीले बाटो देखाएर वाममोर्चा बनाइदिया हो।
त्यसो भए हुन्थ्यो। त्यसो भएदेखि चाहिँ यही सरकार नै लम्बिने भयो हैन? किनभने तपाईँहरूलाई ओली सरकार झारेर प्रचण्डलाई ल्याउनुमा कुनै स्वार्थ रहेन
अब हेर्नुहोस्, म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त
र तपाईँहरूको नेतृत्वमा सरकार बन्ने समीकरण देखिएन।
प्रकाशजी, मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने, एउटा केन्द्रीय सदस्यको हैसियतले मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने केपी ओलीको सरकारको औचित्य समाप्त भएको छ, निष्प्रभावी सरकारको अब मुलुकको आवश्यकता छैन। तर जो हल्ला छ नि बजारमा एक थरी प्रचण्डको नेतृत्वमा सर्वदलीय सरकार भन्ने, त्यसमा काङ्ग्रेस सहमत हुन सक्दैन मेरो दृष्टिकोणमा। किन प्रचण्डले कुनै राजनीतिक अनुशासन राख्नु भएको छैन। जस्तो केपी ओलीको सरकारमा एकतिर आज बस्ने, भोलि फाल्छु भन्ने, पर्सि फेरि बस्ने, उहाँका के स्वार्थ हुन्, के उद्देश्य हुन्, त्यो व्यक्तिगत कुरा होलान् उहाँका अथवा पार्टीका स्वार्थ होलान्, तर त्यो शुद्ध राजनीतिक चरित्र होइन त्यो, त्यो राजनीतिक जिम्मेदारी होइन त्यो।
त्यसमा त
त्यस्तो चरित्र भएका व्यक्तिलाई काङ्ग्रेसले विश्वास गरेर नेतृत्व मान्न सक्ने अवस्थै छैन। मेरो दृष्टिकोण हो, स्पष्ट दृष्टिकोण हो यो दृष्टिकोण। मेरो दृष्टिकोण सबै तहमा उच्च तहमा रहन्छ।
त्यसो गर्दाखेरि पनि त यो सरकारले निरन्तरता पाउने भयो नि।
त्यसकारण सरकार ठिकै छ, तर सरकार राजनीतिक समस्या समाधान गर्न अग्रसर बन्नु पर्यो, क्षमता प्रदर्शन गर्नु पर्यो, प्रमुख प्रतिपक्षको सहयोग लिने सामर्थ्य राख्नु पर्यो, प्रमुख प्रतिपक्ष काङ्ग्रेस पार्टी उपयोग गर्न सक्ने हैसियत राख्नु पर्यो।
भनेको काङ्ग्रेस प्रतिपक्षमै रहेर यसपटक चाहिँ चुनाव हुने भयो, यो पनि एउटा अनौठो कुरा भयो।
के फरक पर्छ? के फरक पर्छ?
धेरै धेरै पटक धेरैवटा चुनाव त तपाईँहरू नेतृत्वमा भएर भएको छ नि।
हेर्नुहोस्, काङ्ग्रेसभित्र सुन्नुहोस्, हेर्नु, हाम्रो आन्तरिक समस्या छन्, केही समस्या छन्। पार्टीभित्र स्वाभिमानको अलिकति ह्रास छ। जतिसुकै मिठा कुरा गर्ने, चर्का कुरा गर्ने युवाहरूमा पनि दम र आँट नभएको कारणले नेताहरूमा अलिकति स्वास्थ्य बढाएको छ। यदि म जस्ताको भावनाले पार्टीमा काम गऱ्यो भने हामी सत्ता किन चाहियो? हामी स्वतन्त्र, निष्पक्ष, स्वच्छ प्रतिस्पर्धाको सिद्धान्त, निर्वाचन प्रणालीको विचार बोकेर त्यसको लागि यत्रो सङ्घर्ष गरेका हामी चरित्र बोकेका कार्यकर्ता हौँ। तल भन्छु, सत्ताको कुरा गर्छ, को सत्ता? तल भन्छु, सुन्नुहोस् न कुरा।
त्यो हो होइन, तपाईँलाई नै मद्दत गर्दैछु म।
मलाई अलिक
अस्ति प्रचण्डको कुरामा नि कि तपाईँलाई अलिकति जङ पनि चलायो होला, धोका दियो प्रचण्डले भनेर, तर त्यो प्रचण्डलाई समर्थन गर्ने सवालमा चाहिँ तपाईँहरूलाई चाहिँ भारतको समर्थन थियो भनेर खुब प्रचार भयो नि त्यति बेला होइन?
भारतको समर्थन र विरोधको कुरा अब तपाईँ यो सुन्नु यो अब सहिलो भएको छ।
उसको उक्साहटमा भन्ने कुरा होइन।
हरेक कुरा भारत जोड्दा अब भारतीयहरूको के स्वार्थ छ? छ स्वार्थ छ, स्पष्ट छ। त स्वार्थको ठाउँमा उनीहरू आफ्नो ठाउँमा आफ्नो किसिमले काम गरिरहेकै छन्। अब यहाँ कतिपय सानसानो कुरा भारत जोड्दा भारत त छुँदैन, त्यो पहरोलाई कुहिनो ठोके जस्तो त्यो कतिपय आलोचना हुन्छ नि, भारत जोडिन्छ नि उसलाई छुन्न, तर उसले आफ्नो काम छोड्दैन। यो बुझ्नु पऱ्यो, यो बुझ्नु पऱ्यो, यो कुरा पहिले बुझ्नु पऱ्यो क्या सबैले।
भारतको उक्साहटमा चाहिँ तपाईँहरू लागेकै हो त?
भन्दैछु फेरि कसरी उसको हुन्छ, जो जो अब मान्छेले जे बोल्दैन भएको छ नि, तर के छ भने कङ्ग्रेस पार्टीको नियति क्या, जुन पार्टीले आफैलाई 28 सालमा हाम्रा साथी काट्नेहरूलाई पनि बोकेर हिँड्नु परेको छ, कति जनविद्रोह नाममा यत्र साथी मार्नेलाई पनि मार्नै हिँड्नु परेको छ। हाम्रो नियतिको कसले बुझ्ने? अनि भारतीय स्वतन्त्रतालाई लड्दा पनि 70 सालको घटना भारतले घटना पनि सबभन्दा असल छिमेकी हामीले मानेछौँ, मान्छौँ पनि, र उसको हाम्रो समुद्र सम्बन्ध आवश्यक छ भन्छौँ पनि। हाम्रो नीति बुझ्नुहोस् न पहिले, यो नियति कसले भोग्नु परेको छ? त्यो ताकत र क्षमता कसले राख्छ? राखेको छ र भोलि राख्छ, राख्ने आधार को छ? काङ्ग्रेस बाहेक भोलि पनि।
अब के त?
अब के छ भने अहिलेसम्म हामीसँग भएका अन्तर्राष्ट्रिय सम्बन्ध, चाहे भारत होस्, म तल संवेदनशील प्रकाशजी अत्यन्त संवेदनशील अवस्था छ, यो कुनै सहिलो अवस्था होइन।
होइन, मैले तपाईँहरूको समीकरणको बारेमा चाहिँ कुरा गरेको।
भारत विशेष गरी भारतसँग युद्ध गर्ने, झगडा गर्ने सामर्थ्य नेपाल राख्दैन। यसको मतलब झुक्न पर्ने कुनै कारण छैन, झुक्ने हामी कल्पना गर्न सक्दैनौँ। यो गरेर हुने कुरा हो, नगरेर गर्न नसकेर फेरि यो स्थिति आएको हो। चिन छ, युरोपियन छ, दुनियाँ शक्ति छ, दुनियाँ स्वार्थ छन्। नेपालको एकौँ अभियानभन्दा पहिलेदेखि विभिन्न शक्तिहरू यहाँ खेलेका छन्, इतिहास दृष्टान्तहरू छन्, सबै खेलेका छन्।
अहिले कुन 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 शक्ति चाहिँ बढी प्रभावशाली भएको छ?
कसको प्रभाव कहाँ गढी पर देखिएको छ भन्ने कुरा मात्रै हो, सबैको प्रभाव आफ्नो ठाउँमा छ।
अहिले प्रभाव कसको बढी देखियो? होइन, तपाईँ त फ्याट्ट भन्ने मान्छे नि, त लुकाएर नबोल्ने।
मैले भनिरहेको छु त, पश्चिमा युरोपियनहरूको प्रभाव पनि संविधानमा छ, भारतको प्रभाव राष्ट्रिय राजनीतिमा छँदैछ, चिनको प्रभाव पनि आफ्नो ढङ्गले समय अनुकूल उसले प्रभाव जमाएकै छ।
उसको त साइलेन्ट टाइपको डिप्लोमेट।
होइन, साइलेन्ट होस्, उग्र होस्, छँदैछ नि, हार्ड होस् सफ्ट होस्। म तल त्यस कारण कुरो के छ भने काङ्ग्रेस
यो प्रकरणमा चाहिँ चिन अलिक प्रकट भयो।
किन भएको छैन तपाईँको? त्यो स्वाभाविक पनि हो क्या, ठुला राष्ट्रहरूले आफ्नो प्रभाव त जमाउन खोजिहाल्छ नि।
खोज्दैन। एउटा राम्रो अब पर्सनालिटी भएको व्यक्तिले सबैले वाह भनेको त चाहन्छ, त्यो उसको पर्फर्मेन्स भइरहेको हुन्छ।
खोज्छ।
एउटा ठुलो कलाकार के हुन्छ, वाह ताली आउँछ, सबै त्यो स्वाभाविक कुरा। कसै न कसै के योग्यता छ, क्षमता छ, त्यसले आफ्नो प्रभाव खोज्छ क्या। तर त्यो कुरा हामीले बुझ्नु पर्यो। जसरी सुन्नु म भन्छु, आज म एउटा कुरो प्रश्न, तपाईँहरू बहस गराउनुहोस् क्या प्रकाशजी, तपाईँ कहिले तपाईँको विभिन्न कार्यक्रम आउँछ, बहस गराउँ। देश किन बनेन भन्दा पृथ्वीनारायण शाहलाई नचिनेर नबुझेर देश बनेन। देश किन बनेन? बहादुर शाहलाई चिन्न बिर्सेर देश बनेन। देश किन बनेन? जङ्गबहादुरलाई पनि बुझ्न छोडेर देश बनेन। देश किन बनेन? बिपीलाई बुझ्न नसकेर देश बनेन। पुष्पलाललाई पनि अलिकति हेर्न मिल्छ। र देश किन बनेन? महेन्द्रलाई चिन्न नसकेर देश बनेन। यथार्थ यहाँ छ। अनि उग्र कुरा, चर्का कुरा, भित्रभित्र दलाली, बाहिर उग्र कुरा, भित्रभित्र समर्पण, बाहिर चाहिँ एकदम बहादुरताको प्रस्तुति। यस्तो बेइमानी, यस्तो नौटङ्की, यस्तो नाटकले भने मुलुक बन्छ? 10 वर्ष त हामी सर्वे सर्वा छौँ। अहिले हामीले जे बोल्यो त्यही कानुन छ, 63 62 63 62। किन देश बनेन? आज देश कुन अवस्थामा छ? यो समीक्षा कसले गर्ने? यसको जिम्मा कसले लिने? जिम्मा लिनुपर्छ पर्दैन?
पाले पाले पालो तपाईँहरू सबैले लिनु पर्यो नि।
पर्छ। कङ्ग्रेसले कति लिनुपर्छ? लिनुपर्छ। तपाईँको यही अवस्था रह्यो भने सधैँ मुलुक यसरी रहन्छ। चिसो आयो भने नाङ्गे के अरे कठाङ्गे मर्न पर्ने, हावाहुरी आयो वर्षा र तपाईँको आँधीबाट त मर्न पर्ने, जनता त त्यो हुनुपर्ने। अनि हामी चाहिँ युवा त्यो नाममा जसरी पनि छाल छाम जाल जेल सत्तामा बसेर मोजमस्ती गर्ने पनि, जनतालाई साइकल चलाएर हिँड्नु भने आफूलाई चरम राजा महाराजले भन्दा बढी चाहिँ सुरक्षासहितको मोजमस्तीका सुविधाहरू लिएर आफू चाहिँ बस्न पर्ने, जनता साइकल चढेको हुन्छ, नाङ्गे खुट्टा हिँडेको हुन्छ, राष्ट्रवादी हुनुपर्छ भने यस्ता याद कुराहरू हुन्छ।
यति एउटा अभियान चलाइदिनुहोस् न।
भनिरहेको छु, तपाईँले बल्ल अलिक थोरै अवसर दिनुहुन्छ, हामीले बोल्ने अवसरै पाउँदैनौँ। हामीले बोलेको कुरा फेरि गुनासो गरे होइन, गुनासो त म गर्दा नै गर्दिनँ, तर के सकेको कुरो गर्ने हो। कुनै स्वार्थ छैन, कसैको प्रभाव पनि छैन, कसैको डर पनि छैन।
काङ्ग्रेसको एउटा सुप्रिम बडीमा हुनुहुन्छ भनेको केन्द्रीय समितिमा हुनुहुन्छ, एउटा सांसद हुनुहुन्छ, त यो बहस गर्ने ठाउँ त तपाईँहरूसँग प्रशस्त छ नि, होइन?
त्यही त बहस गर्दैछु त, हेर्नुहोस् बहस हामीले गरेका छौँ, बहस गरेका छौँ। हिजोको अझ कमी कमजोरी तल
चाहिँदैन प्रधानमन्त्रीलाई चाहिँ 1.5 करोडको गाडी, हामीलाई सांसदहरूलाई चाहिँदैन भनेर एउटा बहस चलाउनुहोस् न।
किन भनेका छौँ हामीले, हाम्रो कुरा तपाईँले सम्प्रेषण नगरे। म जस्ता मान्छे भनेको छु, म तपाईँलाई सोध्नुहोस्, म भन्छु प्रकाशजी, 12औं महाधिवेशनमा प्रचारित आशा र भरोसा बोकेको युवाको नाता जितेको चुनाव अनुसारको भूमिका नखेलेको शङ्कर भण्डारी, म अरूको बारेमा बोल्दिनँ। मैले केही साथीलाई भनेको छु, मैले 13औं महाधिवेशनमा मैले भने हो, सुन्नु, तर फेरि पनि म जितेको छु।
अब हामीले त रिजल्ट हेर्ने हो नि त।
अब मैले आफ्ना ती विगत कमी कमजोरी गल्ती अब दोहोऱ्याउनु सकी फेरि दोहोरिएँ भने 14मा म पाठकबाट भनेको छु, अब आउने म चुनाव पनि लड्दिनँ। म पदको लागि लालाइज भएर जसरी पनि जसको जे पनि मानेर लाएर कुरा गरेर म राजनीतिमा त्यो भूमिका खोल्ने मान्छे होइन, स्पष्ट छ। त्यस कारण मैले मेरा विचारमा आबद्ध साथी धेरै बनाउन सकेको छैन, त्यस कारण मेरा विचारले धेरै प्रभाव पार्न सकेको होला। तर एक्लै भएर मेरो अभियान जारी छ है। हेर्नुहोस् कुरा बुझ्नु नि कुरा। प्रकाश, ल धन्यवाद प्रकाश।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।